कतिपय युवा 40 लाख रूपैयाँसम्म खर्च गरेर भए पनि युरोप र अमेरिका जान तयार छन्। त्यसैलाई मानव तस्करले आफ्नो आम्दानीको गतिलो स्रोत बनाइरहेका छन्। युरोप अमेरिका लैजाने भन्दै मानव तस्करको सञ्जालले द्वन्द्वग्रस्त मुलुकको बाटो हिँडाउँदा कतिपयको ज्यानै गएको छ भने कतिपय बीचैमा फसेका छन्। यतिखेर लिबियामा एक दर्जनभन्दा बढी युवा फसिरहेका छन्।
क्यानाडाको नागरिकता लिएका नेपाली सुदर्शन गौतमले द्वन्द्वग्रस्त मुलुक हाइटीको रुट प्रयोग गरेर मानव तस्करी गरेको भेटिएपछि उनीविरुद्ध केही दिनअघि इन्टरपोल मार्फत रेड नोटिस जारी भएको छ। नेपालमा फिल्म समेत बनाउने सुदर्शनले 2 वर्षअघि 3 महिलालाई हाइटीबाट समुद्रको बाटो हुँदै अमेरिका पुर्याउने भनेर लगेका थिए। हाइटीबाट हिँडेपछि बिचैमा पानी जहाज बिग्रिएर दिशाहीन भयो। 2 दिनको खाना बोकेर गएका उनीहरूको 10 दिनसम्म उद्धार भएन। त्यही क्रममा समीक्षा कुँवरको ज्यानै गएर उनको शव समुद्रमा फालिएको थियो। गौतम समूहका लोकबहादुर पुन, सुरज काफ्ले र अनिल बानिया अहिले जेलमा छन्।
तिनी व्यक्तिहरूले चाहिँ एउटा आवरणले गर्दा अन्य चाहिँ यो मानव तस्करीमा संलग्न हुने, त्यसैको सिलसिलेवार स्वरूप यो सुदर्शन गौतमको यो जुन गिरोहले गरिरहेको थियो, अहिले हामीले रेड कर्नर नोटिस जारी भइसकेपछि सम्भवतः चाँडोभन्दा चाँडो उसलाई हामीले नेपालको कानुनको उसमा ल्याउँछौँ।
युरोप जाने प्रलोभनमै 12 जना युवा दुबई हुँदै लिबिया पुगेपछि अलपत्र परेको जानकारी पनि महानगरीय प्रहरी अपराध महाशाखामा आएको छ। द्वन्द्व बढेकाले लिबियामा अहिले अन्तर्राष्ट्रिय उडान नै बन्द छ। सन्तोष पराजुलीको समूहले पाकिस्तानी र अन्य अन्तर्राष्ट्रिय गिरोहसँग मिलेर पठाएका 12 जना मध्ये ओम गुरुङ र सुरेश केसी मात्र सम्पर्कमा छन्।
बाटो वैध हो कि अवैध हो न त्यो केही सोच विचार नगरेर चाहिँ म विदेश जान पाए जे पनि भइहाल्छ भन्ने एउटा त्यो जुन मानसिकता छ त्यसैले गर्दा हो। र कतिपय व्यक्तिहरू यो अवैधानिक बाटो हो भन्दा भन्दै पनि त्यसरी गइरहेछ।
मानव तस्करले युरोप र अमेरिका जान आफ्नो सम्पर्कमा आउने युवासँग जनही 40 लाख रुपियाँसम्म असुलेका छन्। तर तस्करलाई रकम बुझाएका भरमा न युरोप न अमेरिका पुग्ने निश्चित हुन्छ, न त त्यहाँ पुगेपछि रोजगारीको नै। त्यसैले आफूलाई जोखिममा पार्न नदिन आफै सचेत हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।